फेब्रुअरी 28मा व्हाइट हाउसमा भएको तनावपूर्ण वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चिड्याउनेमा एउटा कारण युक्रेनी राष्ट्रपतिको पोसाक पनि थियो। जति बेला उनले आर्मी युनिफर्म पहिरिएका थिए, जुन व्हाइट हाउसको प्रोटोकलको विपरीत थियो। विश्वकै सर्वशक्तिमान देशका शक्तिशाली राष्ट्रपति र उनको प्रशासनले यसलाई आफ्नो अपमानको रूपमा हेर्यो र झपार्यो पनि। व्हाइट हाउसमा जाँदा वा अमेरिकी सरकार प्रमुखसँग औपचारिक रूपमा भेट्दा पाहुनाले समेत सुट लगाउनु पर्ने नियम छ। तर युक्रेनी राष्ट्रपतिले भने आफू युद्धरत रहेको संकेतका रूपमा जहाँ पनि सोही पोसाकमा पुग्ने गरेका थिए, अमेरिका पनि त्यसमै गए। तर ट्रम्प र उनका मन्त्रीहरूको हप्काइमा मात्रै होइन, अमेरिकी सञ्चार माध्यमको पनि केरकारमा समेत परेका थिए। विगतको त्यो अनुभवबाट चेतेका भोलोदिमिर जेलेन्स्कीले यसपटक भने आफ्नो पहिरन सुधारे। यसपटक उनी ट्रम्पलाई चिड्याउने भन्दा पनि हर हालतमा शान्तिको खोजीका लागि अमेरिका पुगेका थिए। कम्तीमा पोसाककै कारण ट्रम्पको मुड खराब हुन्छ कि भन्ने कुरामा उनी सचेत थिए र अहिले रुससँग सहमति गरेर युद्धलाई कसरी रोक्न सकिन्छ भन्ने बारेमा ट्रम्पको पहलमा युरोपेली नेताहरूलाई साँची राखेर भएको वार्तामा जेलेन्स्कीको पोसाकको फेरि चर्चा भएको हो। जेलेन्स्कीले ट्रम्पसँगको भेटमा परम्परागत क्यामो ग्रीनको सट्टा एक कालो सैनिक शैलीको तर सुट नै लगाएका थिए। यो उनको आफ्नो सशस्त्र पहिरन सम्बन्धी पहिचान कायम राख्दै अमेरिकाले गरेको औपचारिकताको अपेक्षालाई पनि सम्बोधन गर्ने प्रयास थियो। सोमबारको भेटका क्रममा केही अनौपचारिक क्षण पनि देखिए। त्यहाँ सञ्चारकर्मी ब्रायन ग्लेनले जेलेन्स्कीले लगाएको सुटको तारिफ गरे र भने, President Zelensky, you look fabulous in that suit. ट्रम्पले पनि तुरुन्तै समर्थन गर्दै भने, मैले पनि त्यस्तै भने। ग्लेनलाई देखाउँदै राष्ट्रपति ट्रम्पले थपे, उहाँले नै तपाईँको पहिले नै आलोचना गर्नुभएको थियो। जेलेन्स्कीले पनि हाँस्दै ग्लेनलाई जवाफ दिए, तपाईँले फेब्रुअरीमै लगाउनु भएको सुट लगाउनु भएको छ, मैले परिवर्तन गरे, तपाईँले गर्नु भएन। यो रोचक छोटो संवादको भिडियो क्लिप अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा भाइरल भएको छ। अघिल्लो पटक वार्ताका लागि व्हाइट हाउस पुग्दा जेलेन्स्कीले सुट नलगाई गएका थिए। त्यस बेला ट्रम्प र जेलेन्स्की बीच घोचपेच भएको थियो, तर यसपटक भने उनी औपचारिक पहिरनसहित व्हाइट हाउस प्रवेश गरे। उनी व्हाइट हाउस जानु अघि नै उनले कोट लगाउँछन् कि लगाउँदैनन् भनेर चर्चा सुरु भएको थियो। यसपटक व्हाइट हाउस आउँदा जेलेन्स्कीले औपचारिक सुट लगाउन भनेर ट्रम्पको कार्यालयले सन्देश पठाएको अमेरिकी पत्रिका वाल स्ट्रिट जर्नलले जनाएको थियो। व्हाइट हाउसको प्रोटोकल कार्यालयले सो सन्देश पुर्याएको जर्नलले लेखेको छ। गत फेब्रुअरीको अन्त्यमा व्हाइट हाउसमा ट्रम्प र जेलेन्स्की बीच भएको वार्ता वाक युद्धमा परिणत भएको थियो। राम्ररी चलिरहेको जस्तो वार्ता एकाएक बिग्रिँदै भनाभनमा परिणत भएको थियो। त्यसको एउटा कारण जेलेन्स्कीले लगाएको लुगा थियो। त्यो बैठकमा जाँदा पनि जेलेन्स्कीले सुट लगाएको भए राम्रो हुन्थ्यो भनेर ट्रम्पको सचिवालयले भनेको थियो। रियालिटी टिभी र ग्ल्यामरको दुनियाँबाट आएका राष्ट्रपति ट्रम्प ड्रेस कोडको खुब ख्याल गर्छन्। त्यो बेला जेलेन्स्कीलाई व्हाइट हाउसमा स्वागत गर्दा पनि ट्रम्पले उनको लुगाबारे हलुका घोचपेच गरेका थिए। पछि पत्रकार सम्मेलनमा अमेरिकी पत्रकारले जेलेन्स्कीलाई औपचारिक सुट नलगाएर तिमीले अमेरिकी राष्ट्रपति कार्यालयको अपमान गरिरहेका छैनौ भनेर सोधेका थिए। त्यही पत्रकार सम्मेलनमा उपराष्ट्रपति जेडी भान्सले जेलेन्स्कीले व्हाइट हाउसमा आएर लेक्चर दिएको र सो कार्यालयको अपमान गरेको आरोप लगाए। त्यसपछि ट्रम्पले जेलेन्स्कीलाई बोल्न समेत नदिई आफू एक्लै बोलेका थिए। उनले जेलेन्स्कीसँगका त्यसपछि भएका सबै बैठक रद्द गरे र जेलेन्स्कीलाई व्हाइट हाउस छाड्न भनिएको थियो। युक्रेन युद्ध सुरु भएदेखि नै राष्ट्रपति जेलेन्स्कीले औपचारिक पोसाक लगाउन छाडेका थिए। उनी सैनिकको जस्तो बुट, प्राय खैरो रङको पाइन्ट, फुलबाउला भएका कालो वा फिक्का हरियो रङको स्वेटर वा भेस्ट लगाउने गर्थे। उनको यो पोसाकलाई युक्रेनमा युद्ध जारी रहेको प्रतीक र उनका सैनिकहरूप्रतिको ऐक्यबद्धताका रूपमा सबैले स्वीकार गरेका थिए, मन पराएका थिए। ट्रम्पभन्दा अगाडिका अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि जेलेन्स्कीले कैयौं पटक व्हाइट हाउसमा भेट गरेका थिए। अमेरिकी कंग्रेसलाई उनले सम्बोधन गरेका थिए, तर त्यो बेला पनि उनले कहिले सुट लगाएनन्। संसारका सबै नेतालाई भेट्न उनले अनौपचारिक पोसाक नै लगाए। उनको पोसाकको छनौटलाई कसैले प्रश्न गरेको थिएन, सम्मान नै गरेका थिए। ट्रम्प राष्ट्रपति भएपछि भने व्हाइट हाउसको माहौल बदलिन थाल्यो। हुँदा हुँदा उनको पोसाकको विषयलाई लिएर गत फेब्रुअरीमा उनलाई अपमान नै गरियो। यसपटक फेरि पनि जेलेन्स्कीले सुट लगाउन् भन्ने ट्रम्पको चाहना थाहा पाएपछि उनले अन्ततः त्यो चाहना पनि पूरा गरिदिए, तर परम्परागत सुट र टाई भने उनले लगाएनन्। उनी सोमबारको बैठकमा कालो रङको कोट, प्यान्ट र कालै रङको सर्ट लगाएका थिए। उनको कोटमा बाहिरपट्टि तल माथि ठूला ठूला दुईटा पकेट थिए। कालो सर्टको बटन घाँटीसम्म नै लगाएका थिए। उनी सुटमा त थिए, तर कता कता उनको सुटले म युद्ध जारी रहेको राष्ट्रको राष्ट्रपति हुँ पनि भनिरहेको भान हुन्थ्यो। जेलेन्स्कीले यसपटक सुट लगाएपछि ट्रम्प खुसी भए। यसअघि जेलेन्स्कीले पोप फ्रान्सिसको दाहसंस्कार, बेलायती प्रधानमन्त्री केयर स्टार्मर र नेटोको बैठकमा पनि यसपटक लगाए जस्तै कालो सुट लगाएका थिए। भेटका क्रममा जेलेन्स्कीले आफ्नी पत्नी प्रथम महिला ओलेना जेलेन्स्कीले अमेरिकी प्रथम महिला मेलानिया ट्रम्पलाई धन्यवाद सन्देश समावेश गरिएको पत्र हस्तान्तरण गरे। पत्रमा युद्धका कारण प्रभावित युक्रेनी बालबालिकाको हितमा मेलानियाको पूर्व सक्रियताप्रति कृतज्ञता व्यक्त गरिएको छ। बैठकमा युरोपेली संघ, जर्मनी, फ्रान्स, बेलायत, इटाली, फिनल्यान्ड र नेटो लगायतका उच्चस्तरीय प्रतिनिधिहरू सहभागी थिए।